नमस्कार अनि हार्दिक स्वागत। कार्यक्रम गफगाफ विथ यात्री हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत, मिठो माया अनि न्यानो अभिवादन। यो कार्यक्रम गफगाफ विथ यात्री तपाईँले एबी फिल्मी टिभी मार्फत हेर्न सक्नुहुन्छ भने साप्ताहिक रूपमा हरेक शुक्रबार चाहिँ हिउँचुली एफएम पोखराबाट सुन्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा नेपाली मनोरञ्जन क्षेत्रमा क्रियाशील रहनुभएका विभिन्न मनोरञ्जन यात्राका क्रियाशील यात्रीहरूसँग अन्तरङ्ग भलाकुसारी गर्ने गर्दछौँ। त्यही क्रमलाई निरन्तरता दिने क्रममा आज पनि मैले एकजना फरक अतिथिलाई तपाईँ सामु उपस्थित गराइसकेको छु। आज मसँग हुनुहुन्छ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ परिषद सदस्यको रूपमा कार्यरत एवं लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील रहनुभएकी एकजना सङ्गीतकर्मी, वरिष्ठ गायिका पवित्रा घर्ति मगर आज हामीसँग हुनुहुन्छ। लागौँ हामी उहाँसँग कुराकानी गर्नतर्फ। दिदी, आराम हुनुहुन्छ?
आराम छु,
एकदम स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ, पछिल्लो व्यस्तता केमा?
पछिल्लो समयमा भनेको मेरो त अब सानैदेखि गाउने भावनाले मेरो अहिले पनि अब गायन क्षेत्रमै सम्बन्धित अब नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको अब परिषद सदस्यको रूपमा कार्यरत भइहाल्यो र अब त्योसँग सम्बन्धित कामहरू अहिले मैले गरिरहेको छु। अब जस्तै अब अहिले यति बेलामा अब अहिले तत्काल चाहिँ तिजको गीत निकालेँ। अब त्योभन्दा पनि अब उता सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका अब कामहरू अब अहिले विशेष गरेर सातवटै प्रदेशका गीत सङ्गीत नृत्यहरूलाई चाहिँ संरक्षण गर्ने उद्देश्यले, नाटकलाई संरक्षण गर्ने उद्देश्यले अहिले चाहिँ सातवटै प्रदेशबाट हामीले चाहिँ एउटा किताब प्रकाशन गर्दैछौँ सातवटै प्रदेशको, र त्यो तयारी भइराखेको छ।
ओके।
र अहिले चाहिँ अब भन्ने हो भनेदेखि अब पहिल्यैदेखि गायन क्षेत्रमा लागेको हुनाले अब यसलाई चाहिँ निरन्तरता नदिइकन पनि अब नसकिने रहेछ अहिलेसम्मको मेरो अनुभवलाई हेर्दाखेरि। र अहिले मैले अब योभन्दा पहिला चाहिँ भनिदेऊ न शिवजी कहिले बिहे गरौँ भन्ने छ, अब त्यो युट्युबमा पनि हेर्न सकिन्छ।
ओके, नयाँ तिज गीत
हजुर हजुर, नयाँ नयाँ होइन, त्यो भनिदेऊ न शिवजी भन्ने योभन्दा पहिला निकालेको, अहिलेभन्दा पहिला।
पहिलाको।
अब अहिले नयाँ तिज गीत भनेको ल्याइदेऊ न पिरम सिङ्गापुरे सारी। पिरम भनेको चाहिँ कस्तो भनेदेखि अब पिरम भनेको धेरैले त बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई, होइन? अनि सिङ्गापुरे सारी उसले ल्याइदिएको सिङ्गापुरे सारी लाउने चाहिँ।
छ यो कुरा त। अघि यो अलिकति अहिले चल्तीका जति पनि अब तिज गीत धेरै बजारमा आइरहेका छन्, ती चल्तीका भन्दा अलिकति केही फरक हो कि जस्तो मैले चाहिँ फिल गरेँ।
हजुर।
अलिकति थोरै दुई लाइन सुनौँ न।
ए ल्याइदेऊ न पिरम सिङ्गापुरे सारी, ल्याइदेऊ न पिरम सिङ्गापुरे सारी, नाचौँ ल पिरम नक्कल पारी पारी, नाचौँ ल पिरम नक्कल पारी पारी, नाचौँ ल पिरम धितै मारी मारी, नाचौँ ल पिरम धितै मारी मारी।
अहिले जति पनि बजारमा तिजका गीत भनेर गीतहरू आइरहेका छन्, ती गीतहरू सुन्ने गर्नुभएको छ दिदी तपाईँले?
हजुर। ती गीतहरू मैले सुनेको छु चाहिँ, अब धेरै त म सुन्न भ्याउँदिनँ होइन। केही केही सुन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने सकेसम्म नेपाली समाजले पचाउने खालका गीतहरू निकाल्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले जति बजारमा आइरहेका छन् ती चाहिँ वास्तवमा जस्ता तिज गीत हुनुपर्ने त्यो खालका गीतहरू छन्? एउटा तपाईँ यत्तिका लामो समयदेखि यही क्षेत्रमा क्रियाशील रहनुभएको व्यक्तित्व, अनि उसो त नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा पनि तपाईँ आबद्ध संस्था, यो दुईटा एङ्गलबाट चाहिँ हेर्दा जति कुराहरू अहिले चाहिँ जति गीतहरू आइरहेका छन् ती वास्तविक तिज गीत हुन्?
हजुर हजुर हजुर। अब यस्तो छ, अब त्यो वास्तविक तिज गीत भन्दा पनि अब केही चाहिँ एकदमै वास्तविक छन् होइन। अब केही चाहिँ अब हल्का लोक गीतहरूको मिसावट गरिएका पनि गीतहरू छन् होइन। विशेष गरी त्यसमा त खासै केही फरक परेन, एउटा भेराइटी ल्याउने क्रममा म चाहिँ त्यसलाई चाहिँ म अन्यथा चाहिँ ठान्दिनँ। मात्रै मलाई के लाग्छ भने शब्दमा मात्रै अन्यथा लाग्छ। कुनै कुनै त्यस्ता शब्दहरू छन् जहाँ चाहिँ नेपाली समाजले पचाउनै सक्दैन, अनि त्यस्ता शब्द चाहिँ नभए हुन्थ्यो भन्ने लाग्छ मलाई।
विशेष गरी लोकदोहोरी क्षेत्रकै, तपाईँ लोकदोहोरी क्षेत्रमा क्रियाशील व्यक्तित्व रहेको हिसाबले चाहिँ लोकदोहोरी क्षेत्रकै कुराकानी गर्नुपर्दा चाहिँ जस्तो सबैले भन्ने गर्छन् गीत सङ्गीत बिग्रियो, गीत सङ्गीत बिगारे, बर्बाद भयो भन्ने खालका त्यो खालका चाहिँ तर्क वितर्कहरू हुने गर्छन्।
हजुर हजुर हजुर।
वास्तवमा लोक संस्कृति, लोक गीत सङ्गीत बिग्रेकै हो अहिलेको?
अब पुरै जम्मै बिग्रिएको त नभनौँ, तर अब केही केही कुनै कुनै अब मैले अघि भनिसकेँ केही केही अब शब्दहरू त्यस्ता खालका छन् र त्यसलाई अब दिने भिजुअलहरू पनि कमसेकम अब अलिकति शरीरहरू चाहिँ ढाकेर अलिकति टिपिकल हाम्रो नेपालीपन झल्किने खालको त्यस्तो चाहिँ खालको ड्रेसहरू, कपडाहरू होइन, त्यस्तो पोसाकहरू लगाइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन।
जस्तो अब तपाईँ चाहिँ कार्यरत यो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, यसले चाहिँ के काम गर्छ, खासमा गर्ने काम के के हुन्?
हजुर। यसले गर्ने काम भनेकै खास गरी भन्ने हो भने त्यसलाई चाहिँ संरक्षण गर्ने, गीत सङ्गीतको नाटकको संरक्षण गर्ने, त्यसको कामै त्यही हो।
गीत सङ्गीतको संरक्षण गर्ने, त्यही हो। अब
र त्यसले चाहिँ संरक्षण गर्ने उद्देश्य राखेर अब मैले भनिसकेँ अध्ययन अनुसन्धानका कामहरू पनि गरिराखेको छ।
गरिरहेको छ।
हजुर। अनि त्यसपछि बेला बेलामा अब यसो प्रस्तुति दिने कामहरू, प्रस्तुति दिन लगाउने त्यस्ता परम्परागत गीत सङ्गीतहरूलाई चाहिँ प्रस्तुति दिन लगाउने कामहरू पनि गरिराखेको छ।
अब जति गीत सङ्गीतहरू यो चाहिँ अलिकति मौलिकपन बोकेका भन्ने खालका गीत सङ्गीतहरू खासै साङ्गीतिक बजारमा चाहिँ केही केहीलाई छोडेर तिनीहरू त आए गए भन्ने टाइपको हराउँछ नै।
हजुर हजुर।
अब कहाँनिर संरक्षण गर्यो त यो प्रतिष्ठानले?
अब यस्तो छ, कस्तो भनेदेखि अब यो त्यति पुरानो पनि होइन, यसको गठन भएकै अब 8 वर्ष बल्ल पुग्दैछ। अनि त्यो बिचमा त धेरै कामहरू गरिराखेको छ यसले होइन, धेरै कामहरू जस्तै अब तिनीहरूलाई संरक्षण सम्वर्धन गर्ने उद्देश्यले अनुसन्धान अध्ययनहरू गरिराखेको छ, जहाँ कि जसले गर्दाखेरि ती चिजहरू यस्ता पनि थिए भन्ने कुराहरू जस्तो बेला बेलामा अब प्रस्तुति गराउने कार्यक्रम गर्ने कार्यक्रम गरिराखेको छ पुराना चिजहरू। अब ती चिजलाई नयाँमा हस्तान्तरण हुने पनि भयो, नयाँ पुराना कलाकारहरू मिसाएर प्रस्तुति गराउने कार्यक्रमहरू पनि गरिराखेको छ।
ओके, भनेपछि
जस्तै मेरै हकमा भन्ने हो भने मैले परम्परागत लोकगीत सम्मेलन भनेर राष्ट्रिय नाचघरमा नि अस्ति नै गराएँ, अनि जहाँ कि मेची महाकालीकै गीतहरू मैले चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गराएको थिएँ। मेरो लोकसङ्गीत विभाग प्रमुखको हैसियतले मैले आफूले चाहिँ त्यो कार्यक्रम गरेको थिएँ र मैले बाहिर पनि अब सल्यानमा योभन्दा 2 वर्ष अगाडि गरेको थिएँ, जहाँ कि यति उत्साहजनक उपस्थिति थियो।
ओके ओके, भनेपछि तपाईँहरू आफ्नो क्षेत्रमा चाहिँ काम चाहिँ गरिरहनु भएको छ, क्रियाशील हुनुहुन्छ, तर ती कुराहरू यस्तो गरियो भनेर यस्तो भयो भनेर जे भइरहेको छन् ती सबै कुरा चाहिँ बाहिर चाहिँ आउन सकेका छैनन्।
हजुर हजुर। अब पत्र पत्रिकाहरूले त ल्याएका थिए। अब यसरी मिडियामा यसरी अन्तर्वार्ता, यसरी टिभी अन्तर्वार्तामै जाने भन्ने कुरा चाहिँ अलिक कम भएको छ। पत्र पत्रिकाहरूमा अब एकपटक आउँछ, अब त्यो थाहा पाउनेले पढ्नेले हेर्नेले हेरे होला होइन, अब नत्र बाँकी अब नहेर्नेलाई त अब के थाहा र होइन।
गायनमा प्रवेश चाहिँ कहिलेबाट गर्नुभयो?
म त गायनमा प्रवेश गरेको त सानैदेखि, अब यति बेलादेखि भन्दा पनि म लगभग लगभग त्यही 11 वर्षको उमेर हुने बेलादेखि गाउन थालेको।
कस्तो कस्तो संयोग थियो त्यो, कसरी म पनि
त्यस्तो समय त कस्तो भनेदेखि म चाहिँ बच्चादेखि गुनगुनाउँथेँ होइन, बच्चादेखि गुनगुनाउने। अब त्यो भावनाले पनि के भन्थे भने कसै कसैले चाहिँ ओहो यसको चाहिँ यसले चाहिँ यसो गायिका हुन्छ क्या हो भनेर भन्थे होइन। तर भन्दाखेरि नि मलाई चाहिँ त्यो केही पनि सोच्थेन म। त्यो हामी त अब कस्तो भने अब यसो भाँडाकुटीहरू खेलाउने, अब खेलौनाहरू खेलाउने खेल्ने बेलामा के खासै गरी त्यसको चाहिँ शब्दहरू पनि अब त्यस्तो अब शब्दको अनुप्रास पनि सायद मिल्दैन थियो होला, त्यत्तिकै गुनगुनाउने होइन, अब
गाउने कोसिस सानैदेखि गर्नुहुन्थ्यो।
त्यस्तो गर्ने। अनि त्यसपछि खासै गरी आएको चाहिँ कस्तो कसरी भन्दाखेरि म अब स्कुल टाढा थियो, घरमै बसेर पढ्ने, मेरो बुवाले चाहिँ घरमै चाहिँ टिचर राखिदिनु भएको थियो, अनि घरमै बसेर पढ्ने गर्ने गर्थेँ।
अनि अब
अनि त्यसपछि एकैचोटि 5 क्लासमा भर्ना भएँ। अनि 5 क्लासमा भर्ना भइसकेपछि म स्कुल लेभलबाट आएँ। त्यसपछि अनि म स्कुलहरूको प्रतियोगितामा मैले भाग लिन थालेँ। अनि प्रतियोगितामा भाग लिँदाखेरि अब केही नाच्नेहरू हुन्थे। अनि सदनहरूको कार्यक्रमहरूमा पनि म आफू लोकगीतको कार्यक्रममा म फर्स्ट नै हुन्थेँ धेरैजसो।
ओके,
अनि म आफै पनि गीतहरू लेख्ने गर्छु होइन, आफूले गाउने गीतहरू अब त्यति धेरै त होइन, जस लेख्छु मैले आफूले गाउने गीतहरू।
उसो त विभिन्न राष्ट्रिय रूपमा आयोजना गरिएका राष्ट्रिय प्रतियोगिताहरूमा पनि तपाईँले विजयी हुनुभएको छ।
हजुर। त्यो त म दोहोरी गाउने मान्छे पनि हो। म दोहोरी गाउने चाहिँ कस्तो भन्दाखेरि म एकैचोटि म स्टेजमा नै प्रस्तुत भएको हो। जस बेला हामी केटी केटीको चाहिँ प्रतियोगिता भएको थियो त्यति बेला म फर्स्ट भएँ र त्यसपछि अब अञ्चल स्तरीय कार्यक्रममा फर्स्ट भएँ, क्षेत्रीय स्तरको कार्यक्रममा फर्स्ट भएँ, राष्ट्रिय स्तरको कार्यक्रममा गायन दोहोरी गीत गायन कार्यक्रममा म अब चार पटक फर्स्ट भएँ।
ओके।
अब लोकगीतहरूमा अब लोकगीतको कार्यक्रममा अनि अब दोस्रो भएँ म, राष्ट्रव्यापी लोकगीत प्रतियोगितामा दोस्रो भएँ। गर्दा गर्दै अब अहिले त्यसैले नै अब होला म अहिले चाहिँ जुन सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान जस्तो एउटा गरिमामय ठाउँको गरिमामय कला क्षेत्रकै एउटा गरिमामय संस्थाको म एउटा कार्यकारी पोस्टमा पुर्याएको नि सायद मेरो त्यस्तै त्यस्तै कारणले होला जस्तो लाग्छ।
अब कस्तो भने यत्तिको लामो समयदेखि तपाईँ क्रियाशील हुनुहुन्छ, अहिले पनि गाउँदै हुनुहुन्छ।
हजुर हजुर
उसो त गीत सङ्गीतको संरक्षणको लागि लागि परेको संस्थामा पनि एउटा कार्यकारी पदमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर
अब यी सबै कुरालाई चाहिँ नजर लगाउँदा अहिलेको पछिल्लो साङ्गीतिक बजार कस्तो छ?
हजुर। त्यही त, पछिल्लो साङ्गीतिक बजार भनेको त्यही त नि, तिजको होस् चाहे अरू जोसुकै होस्, मलाई विकृति चाहिँ ल्याउनु हुँदैन भन्छु क्या। विशेष गरेर शब्दमा विकृति आउनु हुँदैन होइन, त्यस्तो भन्छु। र म आफू पनि त्यस्तो चिजहरू चाहिँ सकेसम्म म परिमार्जन गरेर, त्यस्ता शब्दहरू परिमार्जन गरेर गाउने गर्छु। अब आफू शब्द पनि लेख्ने भए हुनाले म त्यस्ता गीतहरू चाहिँ शब्दहरू, गीतभन्दा पनि शब्दहरू चाहिँ परिमार्जन गरेर गाउने गर्थेँ।
अब अहिले त कस्तो भयो भने को मान्छे गायक बन्ने, को कलाकार बन्ने भनेर कुनै पनि प्रकारको मापदण्ड छैन, होइन?
हजुर हजुर
अब जसलाई मन लाग्यो उसले गीत रेकर्ड गराउन सक्छ, बजारमा ल्याउन सक्छ, होइन?
हजुर हजुर।
अब अनि उनीहरूकै गीतहरू चाहिँ फेरि हिट भइदिरहेको अवस्था पनि छन्।
त्यो त अब आम दर्शक श्रोताहरूले पनि अब त्यसलाई चाहिँ बुझ्ने, अलिकति छानेर अलिकति बुझेर गर्ने कुरा हो होइन, छानबिन गरेर बुझेर को चाहिँ रियल हो।
यो सबैले भन्ने कुरा यही छानेर बुझेर राम्रो गीतलाई चाहिँ प्रायोरिटी दिउँ, राम्रो गीत जुन वास्तविक गीत हो, वास्तविक स्रष्टाको गीतलाई सुन्यौँ भन्ने कुरा।
अँ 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 हजुर हजुर हजुर
तर हामी चाहिँ के सरसर्ती हेर्दा चाहिँ के पाउँछौँ भने जसले अलि मेहनत गरेर सङ्गीत बुझेको अथवा चाहिँ वास्तविक स्रष्टा जो सङ्घर्ष गरेर धेरै कुरा बुझेर यो फिल्डमा आउनु भएको छ, उहाँहरूको गीतहरू चाहिँ पछि परेका छन्।
हजुर। त्यस्तो अब सबै सबै त त्यस्तो भन्न नमिल्ला होइन, तर अब त्यस्तो छ। अब यस्तो रहेछ, मैले बुझेअनुसार चाहिँ के लाग्छ भनेदेखि अब त्यो अलिकति विस्तृत अध्ययन गर्ने, आफूलाई नलेज हुने कुरा एउटा पाटो भयो, जहाँ कि अब तुरुन्तै अब नलेज नभए पनि स्वरले अलिकता साथ दिएछ भनेदेखि नलेज नभइकन पनि त्यसलाई चाहिँ कुन चाहिँ क्याची हुन्छ होइन, हाम्रो अब समाज भनौँ न आम पब्लिकमा चाहिँ कुन चाहिँ अब चिज चाहिँ त्यस्तो चाहिँ प्रस्तुत गर्न बित्तिकै, प्रस्तुति दिन बित्तिकै त्यसले चाहिँ आम मासलाई चाहिँ समेट्छ भन्ने खालको बुझेर गऱ्यो भने अब त्यसमा चाहिँ वास्तविक नलेज नभए पनि त्यो चाहिँ हुने रहेछ जस्तो लाग्छ मलाई।
नेपाली गीत सङ्गीतको अब सेन्सर गर्नुपर्ने बेला आएको हो। यो गीत चाहिँ गीत भएन भनेर चाहिँ काटछाँट गर्ने निकायको महसुस भएको छैन तपाईँलाई अहिलेसम्म?
यो अब यस्तो गर्नुपर्ने, अब यो चाहिँ अब नेपाल सरकारले नै यसको लागि चाहिँ मापदण्डहरू बनाउनुपर्छ। जसरी चलचित्रहरूको मापदण्ड बनाएको छ त्यस्तै गरेर गीतहरूको पनि एउटा मापदण्ड, निश्चित मापदण्ड चाहिँ बनाउनु पर्छ हरेक संस्थाहरू।
त्यो कुराको अभाव त अब खड्किएको हो नि पछिल्लो गीत सङ्गीतको अवस्था हेर्दा त धेरै नै विकृत भएको छ भनेर सबैजनाले, मैले धेरैजनासँग कुराकानी गर्दा सबैले भन्ने कुरा विकृति आयो, विकृत भयो।
खड्के पक्कै पक्कै पनि। हजुर हजुर।
अब यहाँ चाहिँ धमिलो पानीमा माछा मार्ने अब आउँछन् मौकामा चाहिँ दुई चारवटा गीत गर्यो, हिट भयो, अनेक थरी लाभ उठायो, विदेश पलायन भयो, सक्यो। त्यो टाइपको स्वार्थ लुट्नका लागि धेरैजना मान्छेहरू चाहिँ आएका छन् भन्ने खालका चाहिँ कुराहरू सबैले भन्ने कुरा हुन् कि यो।
हजुर हजुर।
अब यो कुरालाई अन्त्य गर्न चाहिँ कसले चाहिँ के गरिदिने? अब सरकारले त्योभन्दा बाहेक एउटा गायक अथवा एउटा कलाकारले चाहिँ के गर्नुपर्छ?
त्यो मैले त्यो गायक कलाकारले पनि सिधै के चाहिँ बुझ्न पर्छ भन्दाखेरि हामीले जस्तो पायो त्यस्तै चिज समाजमा पस्किनु हुँदैन। हामी भनेको हामीले चाहिँ राम्रो सन्देश दिन सक्ने एउटा अलिकति सचेत हुनुपर्छ, दिनेतर्फ चाहिँ हामी उन्मुख हुनुपर्छ जस्तो लाग्छ होइन। सबै कुरामा चाहिँ अब कलाकारहरूको भनेको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ के। कलाकारले राम्रो चिज दिए त्यसले चाहिँ समाज परिवर्तनको लागि पनि राम्रो चाहिँ भूमिका खेल्छ होइन। नराम्रो चिज दिए त्यसले चाहिँ नराम्रो किसिमको भूमिका खेल्ने हो र त्यसको असर चाहिँ नराम्रो पर्न जाने हो समाजमा।
भूमिका खेल्छ। किन विकृत गीत सङ्गीतलाई प्राथमिकता दिइरहेछन् त त्यसो हो भने?
अब सबैभन्दा त के हो भन्दाखेरि अब हाम्रा नेपाली मौलिक गीत, लोकगीत भनेको चाहिँ मौलिक भन्न बित्तिकै के आउँछ भने त्यहाँको त्यो ठाउँको स्थानीय शब्द पनि आउँछ होइन, त्यो ठाउँको धारा होइन,
स्थानीय शब्दसँगै स्थानीयको भावनालाई गीत सङ्गीतले बोल्छ,
शब्द पनि आउँछ, त्यहाँको भाषा पनि आउँछ, सबै कुराहरू आउँछ। त्यहाँको स्थानको मजा माटोमा भन्नुभयो, अब माटो भन्न बित्तिकै त्यहाँका धारा, पानी, पँधेरा, कुवा, पाटी, पौवा होइन, यी जम्मै कुराहरू आउँछन् के त्यसमा।
सबै कुराहरू आए।
र त्यस्ता कुराहरूलाई समेटेर गीत बनाइएको हुन्छ। त्यस्ता कुराहरू चाहिँ स्वतः जनजीवनबाट नै आउँछन् क्या त्यस्ता शब्दहरू। अब बिमा कुमारी दुराको लमजुङ तुर्लुङकोट भनेर आउँछ नि, लमजुङ तुर्लुङकोट भन्ने एउटा ठाउँको नाम आयो नि त। प्रायः जसो लोकगीतहरूमा त्यस्तो खालको आउँछ। हामीले जे चिज दियौँ त्यही सुन्ने त हुन् नि बिचरा दर्शक श्रोताहरूले त होइन। उहाँहरूले सुन्ने भनेकै हामीले जुन चिज हामीले प्रस्तुत गऱ्यौँ त्यही सुन्ने हो। तर हामीले दिँदाखेरि चाहिँ कस्तो चिज दिने त भन्ने कुरा चाहिँ हामीमा निर्भर रहने कुरा हो। र हामीले चाहिँ राम्रो चिज, समाजले पच्ने चिज, देशलाई परिवर्तन गर्ने चिज, समाजलाई चाहिँ सकारात्मक रूपमा परिवर्तन गर्ने चिज गर्ने खालका त्यस्ता चिजहरू हामीले दिनु पर्यो कि।
ओके। अब उसो त तपाईँ लामो समयदेखि रेडियो नाटकमा पनि क्रियाशील कलाकार हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो रेडियो नाटकतिरको यात्रा चाहिँ कसरी सुरुवात भयो?
अब यस्तो छ, मैले चाहिँ एउटा मोडेलनी फिल्म पनि मैले खेलेको छु, हाम्रो 18 मगर भाषाको फिल्म
ए फिल्ममा पनि अभिनय गर्नुभयो?
यो अभिनय गरेको छु मैले। त्यहाँ चाहिँ यो आमाको भूमिकामा चाहिँ मेरो चाहिँ प्रस्तुति छ त्यहाँ। मलाई चाहिँ खासै गरी भन्ने हो भने रुचि चाहिँ लाग्छ, तर म त्यस्तो चाहिँ नाटकमा चाहिँ पर्फेक्ट मेरो त्यस्तो चाहिँ छैन छनु चाहिँ होइन। तर पनि मलाई आफूलाई रुचि पनि लाग्छ र फेरि बोलाइदिनुहुन्छ पनि फेरि अब त्यसको स्रष्टाहरूले होइन, सर्जक स्रष्टाहरूले मलाई बोलाइदिनुहुन्छ भने ल तपाईँले यो भनिदिनु पऱ्यो, यो बोलिदिनु पऱ्यो, यो चाहिँ गरिदिनु पऱ्यो।
भनेपछि दर्शकहरूले श्रोताहरूले मन पराउनु भइरहेको भएर न तपाईँलाई ल ठिक छ उहाँको राम्रो छ भनेर गर्नुभएको।
खै होला कि होला कि।
ओके
अब मैले रेडियो नाटक नयाँ बाटो नयाँ पाइला पनि मैले एक भागदेखि 600 भागसम्म रेडियो नाटक बोलेँ। अब अहिले पनि भर्खर इक्वल एक्सिसमा सुरु भइराखेको छ, भन्छिन आमा भन्ने सुरु भइरहेको छ।
ओके।
र त्यसको चाहिँ मैले आफूले एक स्क्रिप्टबाट सुरु गरेको छु, भर्खरै सुरु भयो त्यो।
वास्तविक कलाकारको सम्मान भएको छ कि छैन अहिले दर्शक श्रोता जो सम्बन्धित निकायबाट तपाईँ चाहिँ के फिल गर्नु?
अब त्यो चाहिँ अब यसमा मिश्रित छ क्या। मैले अब एकदमै के भन्छु भनेदेखि यसमा अब केहीले चाहिँ वास्तविक, केही चाहिँ वास्तविक कलाकारले पनि सम्मान पाएका छन्, केही चाहिँ अब पैसा तिरेर कलाकार बन्ने पनि छन्, पैसा प्रशस्तै भएको तर अब गला पनि नभएको, लेख्ने कला पनि नभएको, त्यस्ताले पनि प्रश्रय पाएकै छन्। तर मलाई के लाग्छ भने कलाकार भनेको त्यो हो जोसँग चाहिँ कलासँग सम्बन्धित, गीत सङ्गीतसँग सम्बन्धित केही न केही क्षमता छ।
ओके
कि त लेख्ने क्षमता हुनु पर्यो होइन, कि त अभिनय गर्ने क्षमता हुनु पर्यो, कि त गाउने क्षमता हुनु पर्यो, केही न केही त हुनु पर्यो नि। तर केही पनि नभइकन पैसाको भरमा पनि भएका पनि छन् त्यस्ता केही चाहिँ, म त्यस्तो पनि अब छ होइन।
ओके।
त्यो चाहिँ विकृति हो फेरि, त्यो पनि एउटा एक खालको विकृति हो।
अब सरसर्ती यी सबै कुरालाई चाहिँ नजर लगाउँदा अब यी सबै कुराबाट चाहिँ हुन त 100% मुक्त त सम्भवै छैन होइन?
हजुर हजुर।
यो कुरालाई न्यूनीकरण गर्न चाहिँ के के गर्नुपर्छ यसो?
अब यो कुरालाई न्यूनीकरण गर्दाखेरि अब सिधै अब लेख्ने गाउने पनि पैसामा बिक्री हुनु भएन एउटा कुरा त होइन। अब जसले कि लेखेकै छैन, जसले गाउँदै गाउँदैन, जसले लेख्दै लेख्दैन, पैसाको भरमा आफ्नो शब्द हुन्छ, पैसाको भरमा चाहिँ आफ्नो स्वर हुन्छ होइन, आफ्नो प्रस्तुति रहन्छ भने त्यो त भएन नि त होइन, त्यस्तो त हुन भएन नि। त्यसमा त हामी सबै सचेत हुनु पऱ्यो नि।
अब तपाईँ एकजना जिम्मेवार कलाकारको चाहिँ हिसाबले भन्नुपर्दा अब तपाईँको योगदान चाहिँ के रहन्छ यो कुरालाई न्यूनीकरण गर्नका निमित्त?
अब यस्ता कुराहरूलाई न्यूनीकरण गर्नको निमित्त चाहिँ अब एक्लैले गरेर चाहिँ हुँदैन होइन। एक्लो सिङ्गो आवाजले त के हुन्छ र होइन।
उसो त परिवर्तनको सुरुवात त एकजना व्यक्तिबाटै त हुने हो नि।
अब त्यही त। अब त्यसमा चाहिँ मैले भने अब एउटा के भन्छ नेपाल सरकार जस्तो एउटा जिम्मेवार राज्यले पनि त्यो गर्नुपर्छ होइन, सरकारले नै गर्नुपर्छ।
ओके।
अब त्यस्ता सङ्घ संस्थाहरू व्यक्ति व्यक्ति मिलेर हुने हो भने परिवर्तन गर्नको लागि, यसलाई चाहिँ निरुत्साहित गर्नको लागि त अब म जस्ता होइन थुप्रै थुप्रै व्यक्तिहरू मिलेर न गर्न सकिने हो। आज यो च्यानल मार्फत होइन मैले जसरी बोलेँ, आवाज भनेको यही हो, मेरो आवाज त यही हो नि। यो मिडियामा जानु नै मेरो आवाज हो, मेरो व्यक्तिको आवाज हो। र यसलाई चाहिँ कतिले चाहिँ स्वीकार्ने, कतिले चाहिँ यसलाई स्वीकार नगर्ने भन्ने मात्रै हो। जहाँसम्म लाग्छ यसलाई यो कुरा सत्य कुरालाई धेरैले स्वीकार गर्नुहुन्छ जस्तो लाग्छ। यो सत्य कुरा चाहिँ जसले पनि सत्य सत्य नै हुन्छ होइन, असत्य असत्य नै हुन्छ।
अनि त्यो भन्छन् नि, उखानै छ नि, सत्यको विजय हुन्छ।
ओके, अब तिज नजिकिँदैछ, धेरै जसोले चाहिँ अब जो महिलाको हक अधिकारको लागि लड्ने आवाज उठाउनेहरूले चाहिँ तिजलाई चाहिँ महिला सशक्तिकरणसँग अथवा महिलाको चाहिँ विकासको लागि भनेर चाहिँ त्यसरी जोड्नुहुन्छ होइन?
हजुर हजुर हजुर। ए एकदमै राम्रो कुरा उठाउनु भयो। अब यसमा चाहिँ के छ भन्दाखेरि मैले आफूले अब दिदीबहिनी एल्बम निकालेँ होइन, पहिला अलि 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 वर्ष पहिला भनिदेऊ न शिवजी भन्ने अब युट्युबमै छ। अब दिदीबहिनी एल्बम त भनिदेऊ न शिवजी भन्दा भनिदेऊ न शिवजी कहिले बेगरम भन्ने एल्बम भन्दा अगाडि निकालेको एल्बम हो, जो कि जसको नाम दिदीबहिनी छ। र मैले त्यसमा चाहिँ जस्तै अब हामीले ठाउँ विशेषको आधारलाई लिने हो भने सुदूरपश्चिममा महिलाहरू अझै डोमिनेटेड छन् होइन। अनि त्यसपछि अब तराईको क्षेत्रलाई लिने हो भने कति महिलाहरू जलाइए, कति महिलाहरू दाइजोको नाममा घरबाट निकालिए, कति महिलाहरू छोरीमा छोरी छोरी मात्रै पाएको, जबकि छोरी पाउने भन्ने कुरा त महिलाको हातमा मात्रै निर्धारण, महिलाले निर्धारण गर्ने त होइन, त्यो एउटा बायोलोजिकल कुराले निर्धारण गर्ने कुरा हो होइन। तर पनि यसमा चाहिँ के छ त भन्दाखेरि विशेष गरेर शिक्षित समाजमा भन्दा पनि अशिक्षित समाजमा कसरी चाहिँ छोरी छोरी हुन्छ त भन्ने कुरा त उनीहरूलाई त्यो कुरो बुझ्दैनन् होइन। त्यो त महिलामा मात्रै निर्भर गर्ने कुरा होइन। विशेष गरेर अझ के हुन्छ भने त महिलामा त छोरी छोरी पाउने मात्रै क्षमता हुन्छ होइन। त्यो त पुरुषमा एक खालको त्यो क्रोमोजोम, पुरुषमा भएको क्रोमोजोम जब कि छोरा पाउने छोरी पाउने चाहिँ दुवै क्रोमोजोम त पुरुषसँग हुन्छ, छोरी मान्छेसँग भनेको छोरी मान्छे मात्रै पाउने क्रोमोजोम हुन्छ। तर त्यो क्रोमोजोम पुरुषसँग चाहिँ छोरा पाउने क्रोमोजोम आयो भने न छोरा हुने हो, तर त्यो कुरा चाहिँ बुझ्दैनन् एकदमै महिलाहरू।
अब अशिक्षाको कारणले गर्दा अझै पनि महिलाहरू धेरै नै उत्पीडनमा परिरहनु भएको छ।
अनि त्यो कारणले मैले चाहिँ के गीत चाहिँ निर्माण गरेको थिएँ भने त्यति बेला चाहिँ मैले चाहिँ अब तराईका घटनाहरूलाई लिएर मैले दिदीबहिनी एल्बममा चाहिँ अब त्यो शब्द समेटेर त्यस्तै अब त्यहाँका एकदमै यथार्थ कुराहरूलाई समेटेर मैले चाहिँ दिदीबहिनी एल्बममा गरेको थिएँ। र महिलाहरूलाई अलिकति चेतना दिने, जस्तै अब पासाङ लामो शेर्पा जस्ता महिला जो कि पहिलोपटक सगरमाथा आरोहण गर्नुभयो होइन, उहाँको जस्तो विषय, जस्तै अब उहाँको बारेमा पनि मैले गीत बनाएँ कि महिलाहरू चाहिँ एकदमै कमी हुनुहुन्न, आफू चाहिँ सक्षम हुनुपर्छ। सचेत भन्दा सचेत त हुनु परिहाल्यो, तर एकदम सक्षम हुनुपर्छ, सक्षम हुनुपर्छ भन्ने, सक्षम हुनुपर्छ, सक्षम हुनुपर्छ भन्ने खालको।
भनेपछि अब तिज गीतले पनि महिला सशक्तिकरण, महिलाको लागि आवाज उठाउनु भएको छ र त्यो सबैले उठाउनुपर्छ।
मैले जस्तै पासाङ लामो शेर्पाले नि सगरमाथा चढी थिइन्, पासाङ लामो शेर्पाले नि सगरमाथा चढी थिइन्, चुचुरोमा पुगेर झन्डा गाडी थिइन्, चुचुरोमा पुगेर झन्डा गाडी थिइन्। अब यस्ता गीतहरू मैले त्यति बेलै दिदीबहिनी एल्बममा मैले ल्याएँ कि महिलाहरू पनि एकदम सशक्त हुनुपर्छ र सक्षम हुनुपर्छ।
ओके
तब त्यति बेला चाहिँ कुनैबाट पनि कुनै विशेष गरेर अब पुरुषबाट महिला डोमिनेटेड छन् अहिलेसम्म पनि। र त्यो चाहिँ त्यो कारण के हो त भन्दाखेरि आर्थिकले पनि महिला सक्षम नहुनु होइन, एउटा अब शिक्षाको अभावमा पनि खट्किरहनु महिला, अन्त कि जब शिक्षा छैन अनि तब मान्छेले चाहिँ चेतना, मान्छेमा चेतनाको पनि कमी हुन्छ।
ओके, भने पहिला सुरुमा चेतनाको विकासको लागि गीत सङ्गीतबाट तपाईँले प्रयास गर्नुभएको छ भन्ने चाहिँ कुरा बुझौँ।
एकदमै हजुर हजुर।
हुन्छ, हामी अन्तमा छौँ। हामीलाई हेर्दै बस्नुभएका, हामीलाई सुन्दै बस्नुभएका दर्शक श्रोताका लागि के भन्न चाहनुहुन्छ?
अब मैले त अब आदरणीय मेरा शुभचिन्तक दर्शक, देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोतागणहरूलाई, मेरा मान्यजनहरूलाई, मान्यजन दर्शक श्रोतागणहरूलाई म चाहिँ के भन्न चाहन्छु भने अन्तमा चाहिँ मेरा जुन मैले आज जुन खालको यहाँ चाहिँ प्रस्तुति दिएँ होइन, प्रस्तुति अब मेरा जुन खालको मैले अन्तर्वार्ता दिएँ र अब अहिलेसम्म मैले गाएका गीतहरू जसरी सुनिदिनु भएको छ, उहाँहरूले त्यो खालको मेरा गल्ती कमी कमजोरीहरू उहाँहरूले चाहिँ सच्याउने मौका दिनुभयो भने अब त्यसमा चाहिँ म हार्दिक हार्दिक आभारी हुन्छु सम्पूर्ण दर्शक श्रोतागण, नेपाली दर्शक श्रोतागणहरूमा होइन, थुप्रै थुप्रै देश विदेशमा रहनुभएको छ। अब विशेष गरेर म चाहिँ आदरणीय दर्शक श्रोतागणहरूलाई म के भन्छु भने मैले अहिलेसम्म गाएका गीतहरू सुन्नुभएको, जसले जसले चाहिँ सुन्नुभएको छ र नसुन्नु भएकोले पनि फेरि सुनेर सुनिदिन पनि म अनुरोध गर्दछु। र सुन्नुभएकोहरूले र नसुन्नुभएकोहरूले सुनेर मलाई चाहिँ दिने प्रतिक्रिया, मेरो कमी कमजोरीहरू सच्याइदिने उहाँहरूले अवसर दिनुभयो भने म त्यसमा धेरै धेरै आभारी हुने।
ABTV, full dose of entertainment.
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our. नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ एबी फिल्मी टिभी। मैले त यो च्यानल सब्सक्राइब गरिसकेँ, तपाईँहरू पनि गर्नुहोला। मनोरञ्जनै मनोरञ्जन छ एबी फिल्मी टिभी।